तपाईँलाई हामीले के बुझ्नुपर्छ भने तपाईँको एउटा जेलबाट अर्को जेलमा सार्ने दुई तिनवटा कारण हुन्छन् कि व्यक्तिलाई आफू पाएको ठाउँमा जान खोज्छ होइन।
हो
रविजी काठमाडौँको बासिन्दा हो होइन, उहाँको घरको व्यवहारको कुराहरू हुनसक्छ, परिवार व्यवस्थापनको कुराहरू हुनसक्छ, धेरै कुराहरू हुनसक्छ कि राजधानीमा हुने एक्टिभिटीले देशभरिमा चाहिँ असर चाहिँ पार्छ कि।
हो हो
उहाँका जति पनि एक्टिभिटिजहरू छन्, संसद छ, जम्मै काम कारवाही भइरहेछ काठमाडौँमा।
हो
तर रविजी त डिट्याच हुनुहुन्छ नि काठमाडौँभन्दा। हरेक कुराको लागि पोखरा जानु पऱ्यो, हरेक कुराको लागि भैरव जानु पऱ्यो, हरेक कुराको लागि जे जति यहाँको मान्छेहरू छन् उता जान पाउँदैन नि त।
हो हो त्यो त कता सरकार नै झुके गले जस्तो भयो होइन, भन्नाले सार्ने स्थितिमा पुग्नु भने त राष्ट्रिय मानवाधिकारको पनि दबाब निर्देशन आयो अस्ति।
फेरि सरकार हो त्यति मात्रै होइन,
अब कारागार प्रशासनको अब भन्नाले विभाग प्रमुखलाई पनि त्यहाँ बोलाइएको छ, झिकाइएको थियो स्पष्टीकरणलाई भन्ने कुराहरू आइरहेको थियो।
फेरि मानवाधिकार आयोगको मात्रै होइन, सबभन्दा ठुलो दबाव त तपाईँको अदालतकै थियो। अदालतको आदेशलाई कार्यान्वयन नगरेको अवस्था मात्रै हो नि त।
ए
अब साधारण कैदी भएको भए तपाईँको फेरि प्रहरी र जेलको पनि लिमिटेसन छ नि त, पैसा छैन केही छैन भन्नुहोस् त, न गाह्रो उहाँलाई गाह्रो भएको होला।
ओहो
जेल भनेको तपाईँको त्यति सहज पनि हुँदैन कि, तपाईँको घरमा बसे जस्तो होइन नि।
ए हो
गनिमत छ, उहाँले होल्ला नगरेको भए एयर कन्डिसन बस्नु पाउनुहुन्थ्यो, उहाँ होल्ला भयो, एयर कन्डिसन हटाउनु पर्ने अवस्था आयो होइन। उहाँको अवस्था फरक पनि छ कि। फेरि एउटा के छ भनेपछि पूर्व गृहमन्त्री पनि ठुलो पार्टीको नेता पनि हो।
हो
अब उहाँको लागि तपाईँको सरकारले विमानबाट खर्च पनि बेहोर्न सक्छ नि त। के हुन्छ भनेपछि अब उहाँले स्थलमार्गबाट लिएर आउँदाखेरि बाटोमा डिस्टर्ब हुने होला, पुलिससँग झडपको सम्भावना होला।
हो हो
योभन्दा पहिला कत्रो बवाल भएको होइन भन्नु त, पुलिसले त्यो सबै छलेर राति लिएर आउँदाखेरि, पोखरा लिएर आउँदाखेरि नारायणघाटबाट होइन, राति लिएर गए, मान्छे अपहरण गरे भनेर होल्ला गरेको थियो नि त।
हो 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 किन अन्तर्राष्ट्रिय अदालत जाने, अब उच्च अदालत जान्छु त्यो पनि न्याय भएन भने अन्तर्राष्ट्रिय अदालत जान्छु भन्ने कुरा गर्नुभएको थियो। यो अन्तर्राष्ट्रिय अदालतसम्म जाने विषय हो कि होइन, कसरी हेर्नुभयो?
मलाई चाहिँ हो जस्तो लाग्दैन। यो के हो भनेपछि नेपालको ऐन कानुन, नेपालको न्याय निरूपणको कुरा हो कि होइन, नेपालको न्याय निरूपणको कुरा हो।
हो
किनकि तपाईँसँग अस्ति कुरा गर्दाखेरि पनि त्यो दिन फैसला हुने भएकोले करिब करिब मैले त्यो दिन पनि भनेको थिएँ कि उहाँ निस्किन सहज छैन होला है।
हो हो हो
उहाँ अब पर्खिनु पर्ने के हो भनेपछि अन्तर्राष्ट्रिय अदालतमा यो त न्याय निरूपणको कुरा भएकोले अन्तर्राष्ट्रिय अदालतमा यो कुरा चाहिँ लागू लाग्ला जस्तो मलाई लाग्दैन।
एक जाने कुरा सम्भव छैन।
मेरो पहिला फेरि रविजी उहाँकै काखामा बसेको भनेर भन्थ्यो नि, त्यो बेला कार्टुन हेर्नुहोस् त होइन।
हो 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 त्यति बेला उता फेरि रवि लामिछाने केही छैन, कसै छैन, के को मुद्दा चलाउनु खोजेको, के काङ्ग्रेस
त्यसले गर्दाखेरि के हो भने मुद्दा चलाउनु पनि भन्ने हो। हाम्रो यहाँ फेरि हरेक कुरालाई योभन्दा पहिला भैँसी दिँदाखेरि पनि यो हल्ला गरेका थिए नि त, मुरा भैँसी दिएको थियो नि त, त्यो पनि हल्ला गरे हो।
मुर्रा भइसक्यो होइन, मुर्रा भनेर उडाए।
उडाउनु पाइँदैन कि। एउटा के हो, यी कुकुर तपाईँ भुस्या कुकुर होइनन् कि। मलाई के लाग्छ भनेपछि नेपाल प्रहरीले कुनै ब्रिडहरू र त्यो पनि ट्रेन ब्रिडहरू डिमान्ड गरेको होला।
हो ए नेपाल प्रहरी चाहिँ त्यो हो चाहनामा हुनसक्छ
मलाई के लाग्छ यो नेपाल प्रहरीको चाहनामा डिमान्ड भएको होला। यस्ता कुकुरहरू तपाईँको लाखौँ रुपियाँ पर्छन्। यी 2-4 हजारवाला 150 हामीले घरमा ल्याउँछ नि, 10,000 20,000 कुकुर ल्याउँछ, त्यो कुकुर होइनन् के।
मान्छे
हाम्रो प्रधानमन्त्री र इन्डियन प्रधानमन्त्रीको जुन गयामा जुन भेट हुने, बोधगयामा भ्रमण,
भारतको बोधगयामा भनौँ भेट हुने कुरा त पहिला हैदराबाद हाउसमा हुन्थ्यो होइन।
यो होइन, यो जरुरी छैन। यो चाहिँ एकदमै पोजिटिभ मलाई किन लाग्यो भने तपाईँलाई याद होला, जापानिज सिन्जो आबेलाई मोदीले कहाँ भेटेको थिए?
हो
महाराष्ट्रमा भेटेको थिए।
हो
त्यो किन भेटेको थियो भनेपछि त्यसको उद्देश्य थियो तपाईँको एक्सप्रेस ट्रेनको थियो कि उद्देश्य।
हो हो सम्बन्ध सुधार्नु हामी सबैका हितका लागि हुन्छ, राम्रो हो।
यसलाई पोजिटिभ रूपमा लिनुपर्छ र अब एउटा हितकारी हुन्छ। र एउटा सबभन्दा कमजोरी के छ भनेपछि जुन यसमा सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने भनेको डिप्लोमेसी हो कि।
ओहो यति बेला हामीसँग संवाद गर्नको लागि नेपाल प्रहरीका पूर्व डिआइजी प्रहरी नायब महानिरीक्षक, त्यसै गरी सिआइबी प्रमुख भएर पनि काम गरिसक्नु भएको छ हेमन्त मल्ल। मल्लज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यति बेला अब रवि लामिछानेलाई रूपन्देही जिल्लाको भैरवा कारागारबाट काठमाडौँ उपत्यका भनौँ, अब काठमाडौँ जिल्ला त परेन, ललितपुर जिल्लाको नख्खु कारागारमा स्थानान्तरण गरिने भन्ने कुरा आएको छ। अहिले अब शुक्रबार बेलुकी यो समाचारहरू सञ्चार माध्यममा छ्यापछ्याप्ती आइसकेको अवस्था छ। अब यो बिहिबार मात्रै फेरि संसदको एक संसदीय समितिमा गृहमन्त्री रमेश लेखकले पनि रवि लामिछानेलाई चाहिँ कारागार अथवा अड्डा सार गर्ने विषयमा चाहिँ सरकारले प्रक्रिया अगाडि बढाएको भन्ने कुराहरू गर्नुभएको थियो। गत हप्ता फेरि रवि लामिछानेलाई काल कोठरी जस्तोमा राखियो भन्ने हिसाबले समाचार आइराख्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगको टोली पनि पुग्यो सदस्य लिली थापाको नेतृत्वमा। त्यहाँ पनि अब अदालतले अनुमति दिइसकेको छ, जिल्ला प्रशासन कार्यालयले अनुमति दिइसकेको छ भने रविलाई त्यहाँबाट स्थानान्तरण गर्न के गाह्रो भयो भनेर सरकारको ध्यान आकर्षण पनि गराउनु भएको थियो उहाँले होइन। यो अब अड्डा सारको विषयमा यहाँले कसरी हेर्नु भएको छ र उहाँलाई अहिले चाहिँ अब अड्डा सार्ने सरकारले निर्णय गर्नुको पछाडि के कारण हुन्छ? यो दबावका करकाप केहीले काम गर्यो अथवा के हो यो?
होइन, सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने तपाईँको एउटा जेलबाट अर्को जेलमा सार्ने दुई तिनवटा कारण हुन्छन् कि।
आवश्यकताले पनि काम गर्यो? ओहो
सबभन्दा पहिलो कारण त के हो भनेपछि यदि तपाईँ त्यो ठाउँको लागि प्रब्लमेटिक हुनुभयो, तपाईँले गर्दा त्यहाँ मारपिट हुने भयो, भिड धक्कम धक्का हुने भयो, दुनियाँ समस्याहरू उत्पन्न हुनु भनेपछि
हो हो हो
नेपालगञ्जको कारागारको मान्छेलाई तपाईँ जुम्ला पठाइन्छन्, अप्ठ्यारो ठाउँ पठाइन्छ, जसले कमसेकम तोडिदिने हो कि त्यो जुन सम्बन्ध तोड्नको लागि एउटा त्यो हुन्छ।
हो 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 हो
र अर्को हाम्रो यहाँ सोचाइ के छ भनेपछि जेलमा भएका मान्छेहरू भनेको तपाईँको त्यहीँ राख्नुपर्छ, दुःख दिनुपर्छ भन्ने जुन सोचाइ हो नि, जेलमा गए तापनि तपाईँको दायित्वहरू हुन्छ कि, किनकि बाहिर तपाईँको परिवार छ, बाहिर तपाईँको व्यवहारको कुराहरू होलान्, बाहिर तपाईँको एजुकेसनसँग जोडेको कुराहरू होलान्, बाहिर तपाईँको मेडिकल अटेन्सन लगायतका धेरै कुराहरू हुन्छन् क्या।
हो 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 हो
त्यसले गर्दा यो खास कारण हामीले हेर्ने भने व्यक्तिलाई आफू पाएको ठाउँमा जान खोज्छ होइन।
हो होइन रूप हो, रविजीले पनि उहाँले नक्खु कारागारमै मलाई सारिदिनुहोस् भनेर पत्र लेखेको भन्ने कुराहरू आयो।
अब जस्तो अब रविजीको हकमा हो, अब जस्तो रविजीको हामीले दुईवटा एङ्गलबाट हेर्नुपर्ने जसो मलाई ठिक लाग्छ कि एउटा त के हो भनेपछि रविजी काठमाडौँको बासिन्दा हो होइन, उहाँको घरको व्यवहारको कुराहरू हुनसक्छ, परिवार व्यवस्थापनको कुराहरू हुनसक्छ, धेरै कुराहरू हुनसक्छ कि उहाँ यहाँ आउन खोजेको अब राजनीतिक उद्देश्य पनि एउटा होला, त्यो सँगसँगै जोडिएको उहाँको पारिवारिक दायित्व लिएर पारिवारिक कुराहरू पनि हुनसक्छ।
हो हो हो
रविजीको उद्देश्य त्यो जस्तो लाग्छ मलाई।
हो
अब अदालतले भन्दाखेरि पनि यदि सरकारले आउनु दिएन भनेपछि सरकारको उद्देश्य भने तपाईँको राजनीतिक हुनसक्छ कि।
हो हो
अहिलेसम्म के छ भनेपछि उहाँका जति पनि एक्टिभिटिजहरू छन्, संसद छ, जम्मै काम कारवाही भइरहेछ काठमाडौँमा, तर रविजी त डिट्याच हुनुहुन्छ नि काठमाडौँभन्दा।
हो
हरेक कुराको लागि पोखरा जानु पऱ्यो, हरेक कुराको लागि भैरव जानु पऱ्यो, हरेक कुराको लागि जे जति यहाँको मान्छेहरू छन् उता जान पाउँदैन नि त।
हो हो भौगोलिक हिसाबले दूरीको हिसाबले टाढा पर्यो, असहज भयो,
त्यसले गर्दाखेरि के हो, टाढा भयो, असहज भयो। त्यसले गर्दा सरकारले के सोच्यो भनेपछि यहाँ लिएर आएपछि उनको एक्टिभिटिजहरू बढ्छ कि, व्यक्तिहरूको भेटघाटको के भन्छ जुन एउटा जुन छ नि माहौल बन्छ कि, त्यसले गर्दा माहौलै फरक हुन्छ कि यसले गर्दा होइन।
हो माहौल बन्छ। हो हो
त्यसले गर्दा फेरि सेन्टरमा यो चिज हामीले के बुझ्नुपर्छ भने राजधानीमा हुने एक्टिभिटीले देशभरिमा चाहिँ असर चाहिँ पार्छ कि। यो दुईवटा फरक फरक कारण हो भन्छु। रविजीको पारिवारिक र के पोलिटिकल उद्देश्य पनि होला, तर सरकारले ल्याउन नदिने भनेको मैले प्योरली हेरेको तपाईँको पोलिटिकल उद्देश्य हो, अरू केही पनि होइन, प्योरली राजनीतिक।
राजनीतिक उद्देश्य होइन, तर अन्ततगत सरकार नै झुके गले जस्तो भयो होइन। भन्नाले सार्ने स्थितिमा पुग्नु भने त राष्ट्रिय मानवाधिकारको पनि दबाब निर्देशन आयो अस्ति।
फेरि सरकार हो त्यति मात्रै होइन,
अब कारागार प्रशासनको अब भन्नाले विभाग प्रमुखलाई पनि त्यहाँ बोलाइएको छ, झिकाइएको थियो स्पष्टीकरणको लागि भन्ने कुराहरू आइरहेको थियो।
फेरि मानवाधिकार आयोगको मात्रै होइन, सबभन्दा ठुलो दबाब त तपाईँको अदालतकै थियो, अदालतको आदेशलाई कार्यान्वयन नगरेको अवस्था मात्रै हो नि त।
ए हो
अब त्यहाँ मानवाधिकार आयोगको पनि दबाब हो, त्यो पनि तपाईँले सबभन्दा चर्को त मिडियाले उठाएको छ कि, मिडियाले उठाएको छ, सोसियल मिडियामा आइरहेको छ, व्यक्तिहरू त्यो बहसको कुराहरू भएको छ।
हो हो हो
यो दबाब भनेको तपाईँको मानवाधिकारको दबाब पनि भयो, अदालतको आदेश कार्यान्वयन गर्ने दबाब पनि भयो, र सँगसँगै के भयो भनेपछि तपाईँ जुन जनदबाब हुन्छ नि, हामीहरू जनदबाब या मिडियाको दबाब हुन्छ नि, यी सबैले काम गरेको जस्तो लाग्छ मलाई।
हो हो हजुर। अब अहिले यो भन्नाले अब सरुवा गर्ने भन्ने कुरा भइसके पछाडि अहिले कारागार प्रशासनबाट अब यो केही कागजी प्रक्रियाहरू पनि मिलाउनु पर्ला। प्रहरीको चाहिँ काम त्यहाँ सहजीकरणको कस्तो भूमिका हुन्छ र अब के के हुन्छ अब त्यहाँ?
होइन प्रहरीले गर्ने के पनि हो नि, यो के हो भनेपछि एक ठाउँबाट अर्को ठाउँमा सार्ने र कहाँ लिएर जाने होइन।
हो
अब त्यहाँ प्रब्लमहरू क्रिएट भयो भनेपछि त्यहाँ प्रहरीको इन्भल्भमेन्ट पनि हुन्छ होइन।
ए हो
अब सार्ने मात्रै कुरामा के हुन्छ, प्रहरीले मात्रै गर्दैन कि, प्रहरीले यो मान्छे प्रब्लमेटिक भयो भनेर तपाईँ कारागारलाई या कारागारले देख्यो या प्रहरीले रिपोर्ट गर्यो भने त्यो व्यक्तिलाई सार्ने कुराहरू आउँछ।
हो
अब जस्तो रविजीको हकमा के हो भनेपछि यहाँबाट चिठी जान्छ, त्यो चिठीले उहाँलाई यहाँ पठाइदिने आदेश जारी गर्छ र उहाँले लिएर आउने काम चाहिँ प्रहरीले गर्ने हो।
हो हो ए
अब ल्याउँदाखेरि तपाईँको उहाँलाई सुरक्षा साथ ल्याइन्छ
प्रहरीले ल्याउँदा बाटोमा हुने सुरक्षाको जिम्मेवारी मात्रै प्रहरी प्रशासनले लिन्छ होइन?
हो, किन एक ठाउँबाट अर्को ठाउँमा ल्याएर जिम्मा दिने काम चाहिँ प्रहरीको हो। अब लिएर आउँदाखेरि तपाईँको मलाई लाग्छ उहाँलाई विमानबाट ल्याइन्छ कि, उहाँले तपाईँको यो स्थलमार्गबाट ल्याइन्छ कि।
हो स्थल मार्गबाट ल्याइन्छ। हो
अब साधारण कैदी भएको भए तपाईँको फेरि प्रहरी र जेलको पनि लिमिटेसन छ नि त, पैसा छैन केही छैन भन्नुहोस् त, न गाडी छैन केही छ, बसमा चढाएर पनि लिएर जान्छन् कि, गर्नुहुन्छ के भन्नुहोस् त, पैसा हुँदैन, बसमा चढाएर पनि लिएर जान्छन् एक ठाउँबाट अर्को ठाउँमा अड्डा सार्न।
ओहो ओहो ए ए ए यो भन्नाले यो अड्डा सारको विषयमा खर्च चाहिँ भन्नाले कारागार प्रशासनले गर्ने हो, एक ठाउँबाट अर्को ठाउँमा कि कैदी अथवा बन्दी आफैले गर्नु?
होइन हो, बन्दीको हुँदैन यो कारागार, यो सरकारको दायित्व हो, सरकारको जिम्मेवारी हो। जो खटिन्छ तिनले टिएडिए पाउँछन् र बस भाडा लगायतको जे जति खर्च छ त्यो खर्च बोक्को दायित्व चाहिँ उसको हो।
ए
र कहिले कहिले के हुन्छ यो, कहिले कहिले के यदि कैदीको हैसियत राम्रो छ भनेपछि उसले के भन्छ भने सर यस्तो गरौँ न, अब त प्लेनबाट जाउँ, र सबै खर्च म बेहोर दिन्छु पनि भन्छन् क्या फेरि।
ए ए
त्यो भनेपछि अब ठिक छ, व्यवहारमा त्यही ठिक छ भनेपछि त्यो पनि हुन्छ। फेरि लिमिटेसन छ कि अब हामीहरू के हेर्छौँ भनेपछि यी सरकारी अफिस भनेपछि धेरै बजेट होला, पैसा होला सोध्छौँ नि, एकदमै लिमिटेसन छ, उधारोमा धेरै कामहरू हुन्छ कि
हो, तलब भत्ता खुवाउनै गाह्रो भइरहेको सरकार भनेर हामीले हो, हामीलाई त्यो खबरहरू आइरहेको हुन्छ।
हो त। कसरी कसरी अफिस चलिरहेको छ त्यो चाहिँ बुझ्नै गाह्रो छ। जस्तै अब यहाँ जेलमा पनि जुन बहस आयो नि उहाँको, अब जे प्रकार यो कारागार प्रशासनको हैसियत के छ, उनको के भन्छ लिमिटेसन के छ हामीलाई थाहा छ कि, किनकि उसले गर्ने त आफूले भ्यासम्म गर्ने हो नि त।
ओहो हो
उसले कतिसम्म भ्यायो भनेपछि दुईवटा पङ्खा दिन भ्यायो, पङ्खा भने थोत्रा पङ्खा दिन भ्यायो, एउटा सायद पङ्खा नयाँ होला, एउटा छुट्टै रुम दिइदियो, त्यो उसको क्यापेसिटी त्यही हो कि बिचरा, उसले गरोस् के त्यो कारागारको हाकिमले, उहाँले के गर्नै सक्नुहुन्न कि बिचरा।
हो हो हो। तर गाह्रो चाहिँ गाह्रो भइरहेको जस्तो देखियो होइन, त्यो ढङ्गले समाचार बाहिर पनि आयो नि उहाँलाई।
होइन, गाह्रो उहाँले गाह्रो भएको होला। जेल भनेको तपाईँको त्यति सहज पनि हुँदैन कि, तपाईँको घरमा बसे जस्तो होइन नि, तपाईँ यहाँबाट के भन्छ रेस्टुरेन्टमा गएर खाए जस्तो होइन नि।
ए हो
अब जेल सरकारले त्यो खाना दिनु पऱ्यो, या यदि तपाईँ त्यो खानुहुन्न भने चाहिँ बाहिरबाट पनि लिएर आउने चलन छ फेरि होइन।
हो
त्यसले गर्दाखेरि जे आफ्नो लिमिटेसन छ त्यही लिमिटेसन दिने हो। गनिमत छ, उहाँले होल्ला नगरेको भए एयर कन्डिसन बस्नु पाउनुहुन्थ्यो, उहाँ होल्ला भयो, एयर कन्डिसन हटाउनु पर्ने अवस्था आयो होइन। त्यसले गर्दाखेरि यो लिमिटेसन छ कि यो सरकारी उसको पनि बुझ्नुपर्ने हुन्छ हामीहरूले।
होइन, अहिले जस्तो उहाँलाई अब यता अब काठमाडौँ उपत्यका अब ललितपुर नक्खु कार्यालय ल्याउने भन्दै गर्दाखेरि त्यसो उहाँले खर्च गर्नुभयो भने विमानबाट पनि आउन सक्नुभयो, नत्र बसबाट स्थल मार्गबाटै उहाँको आगमन हुन सक्छ होइन।
एउटा होइन उहाँको अवस्था फरक पनि छ कि फेरि। एउटा के छ भनेपछि पूर्व गृहमन्त्री पनि ठुलो पार्टीको नेता पनि हो, अब उहाँको लागि तपाईँको सरकारले विमानबाट खर्च पनि बेहोर्न सक्छ नि त।
हो हो हो
योभन्दा पहिला तपाईँले हेर्नु उहाँको मोबिलिटी जति भइरहेको थियो माथिबाटै भइरहेको थियो नि मोबिलिटीहरू, पोखराबाट काठमाडौँ ल्याउँदाखेरि, काठमाडौँबाट वीरगन्ज लग्दाखेरि जम्मै विमानबाट गयो, त्यो सरकारी खर्च हो कि।
हो हो विमानबाटै हो।
तर त्यो पनि बडा गाह्रो छ त्यो पनि।
तर यहीँनिर यो भन्दै गर्दाखेरि हजुरले जस्तो अब स्थल मार्गबाट अब जेल प्रशासनको अथवा भनौँ न कारागारको आर्थिक आयस्रोत कमजोर हुने हुनाले जेल भन्नाले स्थल मार्गबाट ल्याउन सकिने सम्भावना छ पनि भनिराख्दाखेरि फेरि अब उहाँको जबरजस्त क्रेज त्यो समर्थक भिडभाडले गर्दाखेरि अलि वातावरण अर्को ढङ्गले अगाडि बढ्ला कि भन्ने हिसाबले फेरि सरकारले त्यो ढङ्गले स्थल मार्गबाट नल्याउन पनि सक्छ होइन, त्यो पनि सोच्न सक्छ त्यसरी पनि।
हजुर हो, नल्याउनु पनि सक्छ, नल्याउनु पनि सक्छ। हो, तपाईँले भनेको ठिक हो कि कहिले कहिले के हुन्छ भनेपछि अब उहाँले स्थलमार्गबाट लिएर आउँदाखेरि बाटोमा डिस्टर्ब हुने होला, पुलिससँग झडपको सम्भावना होला।
हो हो
योभन्दा पहिला कत्रो बवाल भएको होइन भन्नु त, पुलिसले त्यो सबै छलेर राति लिएर आउँदाखेरि, पोखरा लिएर आउँदाखेरि नारायणघाटबाट होइन, राति लिएर गए, मान्छे अपहरण गरे भनेर होहल्ला गरेको थियो नि त।
हो हो हो
त्यो त के हो भनेपछि पुलिसले उहाँको सुरक्षाको लागि, आफ्नो सुरक्षाको लागि र तपाईँको अरूलाई पनि खतरा नहोस् भनेर गरेको हो नि त।
ए ए त्यो चाहिँ सावधानीको थियो त्यसो भए होइन।
यो सावधानी हो। त्यसले गर्दा अहिले सावधानी अपनाएर तपाईँको भुइँबाट ल्याउन सक्ला, यदि उडाएर लिएर आउला, मलाई जहाँसम्म लाग्छ उहाँले उडाएर लिएर आउला जस्तो लाग्छ मलाई।
हजुर, अब उहाँले फेरि नक्खु कारागारै रोज्नुको पछाडि चाहिँ के कारण हुनसक्छ मल्लजी?
होइन, उहाँले निर्णय गर्नुभएको हो कि या तपाईँको सरकारले
उहाँकै चाहनामा जस्तो अहिले त्यहाँको कारागारको महानिर्देशक हुनुहुन्छ लीला प्रसाद, समथिङ लीला प्रसाद हुनुहुन्छ, उहाँले चाहिँ अब त्यही नक्खु कारागारमा उहाँ नै आउने चाहना भएको हिसाबले उहाँले नै त्यो आफ्नो चाहना राखेको हुनाले उहाँलाई त्यहाँ ल्याइएको भन्ने कुरा गर्नुभएको छ।
उहाँले त्यो हो, यसो दुई तिनवटा हेर्नुपर्ने हुन्छ। किनकि म त जेलभित्र पनि गएर हेरेको छु कि यहाँ तपाईँको क्यापेसिटी बढी भए तापनि यदि नखु, म त नखुको भित्र पनि गएको छु, धेरै हेरेको, त्यहाँको ब्यारेक पनि हेरेको छु क्या नखुको पनि।
हो हो हजुर हो हो हो
नखु अलिक खुला छ भित्र तपाईँ गयो भने।
ए ए
एकचोटि मलाई याद छ, म त्यो बेला म दुई तिनचोटि गएँ त्यहाँ, पहिलोपटक हो कि दोस्रो पटक जाँदाखेरि त्यहाँ तपाईँको बारीमा प्याज लगाएको थियो कि, त्यत्रो प्याज त मैले देखेको थिएन भन्नुहोस् त, यत्रो यत्रो प्याज थियो, यो
हो हो ए ए ए ए ए भन्नाले त्यो कारागारभित्र त्यत्रो खेती भइरहेको छ त्यहाँ।
प्याज लगाएको तपाईँ यत्रो यत्रो प्याज थियो, त्यो प्याज गएर हेरेको हामीले, त्यत्रो प्याज त मैले देखेको, त्यस्तो मलिलो ठाउँ थियो क्या त्यो।
हो हो
त्यहाँ फेरि ओपन पनि छ, त्यहाँ फेरि मेडिटेसनहरू गर्ने लगायतको एउटा त्यो भयो होइन, ठाउँ पनि ओपन छ, त्यहाँ एक्टिभिटिजहरू पनि छन्, योगा मेडिटेसनका पनि छन् र उहाँलाई सहज पनि होला त्यहाँबाट केही एक्सेसहरू पनि, भेटघाट पनि सहज होला।
हजुर हो हजुर हजुर
अब उहाँले यहाँ सहज मान्नु भएन कि, किनकि धेरै जस्तोको चोइस तपाईँले हेऱ्यो भने दिल्ली बजार हुन्छ नि त।
हो हो
अब दिल्ली बजारको त्यो भिडभाड होइन, फेरि त्यहाँ भिडभाड बढी हुने भएकोले र यो ठाउँ पनि ठुलो हुने भएकोले मलाई त्यो उहाँले त्यहाँ चुन्नुभयो कि जस्तो लाग्छ मलाई, आफूलाई सहजको हिसाबले पनि।
हो ए त्यो पनि हुनसक्छ। भन्नाले डिल्लिबजार र नक्खु कारागारमा अलिकति सहज र सुविधाको हिसाबले चाहिँ कुन सहज हो?
यो चाहिँ सहज हो कि यो भिआइपीहरूलाई यो सहज हो होइन, यो धेरैले दिल्ली बजार सहज मान्छन्।
भिआइपीलाई चाहिँ केन्द्रीय कारागारै सजिलो, डिल्ली बजार।
यो दुई तिनवटा कारणले गर्दा। एउटा कारण त के हो भनेपछि त्यहाँका केही स्ट्रक्चरहरू भिआइपीहरूलाई राख्नुको लागि व्यवस्थित पनि गरिएको छ। जस्तै इक्जाम्पलको लागि त्यहाँ पहिला लाइब्रेरी थियो कि, लाइब्रेरीलाई यस्ता भिआइपीहरू आएपछि उनीहरूलाई राखिदिने ठाउँको हिसाबले व्यवस्थित पनि गरिएको छ, एउटा त्यो भयो।
ए ए
र सहरभित्र भएपछि के हुन्छ, जसलाई पनि सहज हुने पनि जाने, एउटा त्यो कारण पनि हो कि के हुन्छ, एकदमै तपाईँ व्यवसायिक ठाउँमा यो नजिकै ठाउँमा बस्यो भने सबै तपाईँले भेट्न जान थाल्छन् कि तपाईँ भेट्नै सक्नुहुन्न मान्छेहरू, कारण त्यो पनि हो कि नखु भनेपछि अलिक टाढा पनि भयो नि त,
हो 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 थोरै अपायक जस्तो होइन भन्नाले यो
हो अपायक पनि भयो, अपायक पनि भयो। त्यसले गर्दा मान्छे एकचोटि जाँदाखेरि एकछिन त सोध्छ नि मान्छेले, नखु जाने या दुई दिनमा एकचोटि जाला।
हो
यहाँ त दिल्ली बजारमा तपाईँ गयो भने दिनमा चारचोटि जान्छ मान्छे कि, हो नजिक भयो।
यहाँ त दिनदिनै जस्तो भेट हुन्छ होइन। हो नजिक भएको हिसाबले, पाइक परेको हिसाबले उहाँले पनि अत्याधिक भेटलाई नरुचाउनु भएको पनि हुनसक्छ रवि लामिछानेले पनि।
अब भेट्ने कि नभेट्ने उसलाई पनि त त्यो पनि हुनसक्छ, हो त्यो पनि हुनसक्छ। र अर्को के हो भने तपाईँको त्यो तपाईँ भित्र गयो भने के छ, त्यो अलिकति खुला पनि छ, त्यो नखु फेरि खुला पनि छ, त्यो कारण
हो अब यो रवि लामिछानेको विषयमा अब एक ढङ्गले अन्तर्राष्ट्रिय अदालत जाने कुराहरू आइरहेको थियो। अब रवि लामिछाने पत्नी निकिता पौडेल लामिछाने त सामाजिक सञ्जालमा लेख्दै अड्डा सार गर्न पनि गृहमन्त्रीले रोक्नुभयो भन्ने कुराहरू आए। यद्यपि अब अड्डा सारको प्रक्रिया अगाडि बढिसकेको छ, अब यसमा अन्यथा भएन। तर जसै अब उहाँलाई साउन 26 गते जिल्ला अदालत रूपन्देहीले चाहिँ फेरि अब उहाँले आफ्नो बिगो बराबरको रकम ब्याङ्क जमानत बुझाएर थुनामुक्त गरिपाउँ भनेर जिल्ला अदालत रूपन्देहीमा अब साउन 19 गते सोमबार निवेदन दिनुभएको थियो। त्यसको ठ्याक्कै एक हप्तापछि सोमबार नै साउन 26 गते जिल्ला अदालत रूपन्देहीले चाहिँ नागेश प्रसाद सापकोटाको इजलासले चाहिँ उहाँलाई थुनामै पठाउने आदेश दियो। तर त्यसको बिहान ठ्याक्कै नागेश प्रसाद सापकोटा विरुद्ध चाहिँ न्याय परिषदमा उजुरी गर्न लगाइयो। त्यो चाहिँ गृह मन्त्रालयकै मातहतमा भयो भन्ने हिसाबले पनि निकिता पौडेल लामिछानेले लेख्नुभयो। डर त्रास र भएको वातावरणमा चाहिँ न्यायाधीशहरूलाई यसरी अब त्यो उहाँको सुनवाईकै दिन यसो गरिदिन्छ भने स्वच्छ न्याय अथवा स्वच्छ न्यायिक निरूपण कसरी हुन सक्छ र भन्ने कुरा पनि गर्नुभएको थियो। यसलाई चाहिँ हामीले कसरी हेर्ने? अन्तर्राष्ट्रिय अदालत जाने, अब उच्च अदालत जान्छु त्यो पनि न्याय भएन भने अन्तर्राष्ट्रिय अदालत जान्छु भन्ने कुरा गर्नुभएको थियो। यो अन्तर्राष्ट्रिय अदालतसम्म जाने विषय हो कि होइन, कसरी हेर्नुभयो?
मलाई चाहिँ हो जस्तो लाग्दैन। यो के हो भनेपछि नेपालको ऐन कानुन, नेपालको न्याय निरूपणको कुरा हो कि होइन, नेपालको न्याय निरूपणको कुरा हो।
हो
किनकि तपाईँसँग अस्ति कुरा गर्दाखेरि पनि त्यो दिन फैसला हुने भएकोले करिब करिब मैले त्यो दिन पनि भनेको थिएँ कि उहाँ निस्किन सहज छैन होला है, किनकि अहिले साक्षी बकाउने लगायतका एउटा प्रक्रिया हुन्छ कि प्रक्रियामा उहाँ कमसेकम उहाँले दोष गरेको छैन भन्ने कुनै टेक्ने आधार भइदिएको भए उहाँ चाहिँ बाहिर आउनु सक्नुहुन्थ्यो होला।
हो हो हो
र त्यो बेला तपाईँले नोटिस गर्नुभयो कि भएन, योभन्दा पहिला ठुल्ठुला जुन लयर्सहरू उहाँको मुद्दाको पैरवी गर्न जान्थे नि, त्यो दिन कोही पनि गएको थिएन नि।
हो हो
त्यसले गर्दा के थियो, यो कुरा धेरैले बुझेका थिए कि उहाँ बाहिर आउनु हुन्न।
ए
तपाईँ आफै गएर फेरि ट्याली गर्नुहोस्, को को मुद्दा लड्न जानुभयो, कोही ठुलो लयर जानुभएको थिएन।
हो
जो योभन्दा पहिला पोखरा जानुहुन्थ्यो, योभन्दा पहिला जुन लगायतका जानुहुन्थ्यो नि त, उहाँ जानुभएको थिएन।
हो हो वरिष्ठ अधिवक्ताहरू जानुहुन्थ्यो त्यो दिन चाहिँ त्यो अर्कै नाम नसुनेको अधिवक्ताको नाम
हो, त्यो रिजन के भनेपछि उहाँ बाहिर आउनुहुन्न भन्ने थाहा थियो कि जुन हामीले अस्ति पनि कुरा गरेको थियौँ, जुन यो साक्षी बकाउने लगायतका कुराहरू लगायत जुन यो एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रिया अहिले नटुङ्गेकोले त्यति सहज छैन है।
हो।
उहाँ अब पर्खिनु पर्ने के हो भनेपछि अन्तर्राष्ट्रिय अदालतमा यो त न्याय निरूपणको कुरा भएकोले अन्तर्राष्ट्रिय अदालतमा यो कुरा चाहिँ लागु लाग्ला जस्तो मलाई लाग्दैन, मेरो हिसाबले किनकि म कानुनको विद्यार्थी होइन, लाग्ला जस्तो लाग्दैन मलाई।
एक जाने कुरा सम्भव छैन। हो
उहाँले पर्खिनु के पर्छ भने जब यो न्याय, यो जब कानुन एउटा प्रक्रियामा जान्छ नि, त्यो यो साक्षीका कुराहरू, बकपत्रका कुराहरू जब टुङ्गिन्छ नि, त्यो पछि माथिल्लो अदालतमा तपाईँको क्लेम गर्दाखेरि केही राहत पाउन सम्भावना हुन्छ, त्यो अहिले भन्न सकिन्न। यो साक्षी
तर एउटा नागरिकको गम्भीर मानवाधिकारको विषय चाहिँ हनन भइरहेको छ भने अन्तर्राष्ट्रिय अदालत पनि आकर्षित नहोला भन्न चाहिँ सकिन्न। फेरि
होइन, तपाईँको ह्युमन राइट यो मानवाधिकार आयोगमा गएर यो जुन अन्तर्राष्ट्रिय मानवाधिकारको छ नि, त्यहाँ गएर तपाईँ मानवाधिकारमा कहीँ ऊ भएको छ कि भने तपाईँले के भन्छ एउटा उ गर्ने मात्रै हो होइन हो।
त्यहाँ उजुरी दिन पनि सकियो, निवेदन दिन सकियो।
अब यहाँको अदालतले यहाँको कानुनबाट न्याय निरूपणको कुरा भइरहेको छ, इन्टरनेसनल लले के गर्ने भन्नुहोस् यसमा गर्ने केही होला जस्तो मलाई चाहिँ लाग्दैन। फेरि उसले पनि
तर इन्टरनेसनल अदालतमा गम्भीर प्रकृति फौजदारी मुद्दाहरूमा जस्तो युद्ध अपराधका विषयहरू यस्ता यस्ता कुराहरू चाहिँ बढी हो
त्यो फरक कुरा भयो कि कति अपराधहरू के हुन्छन् भनेपछि त्यो अपराधलाई अन्तर्राष्ट्रिय के भन्छ अरू देशको कानुनले पनि समेट्छ कि, जस्तै तपाईँको यो द्वन्द्वका कुराहरू भए, त्यो पछि वार क्राइमका कुराहरू भए होइन, त्यो के हुन्छ भनेपछि जस्तै हाम्रो यहाँ माओवादी द्वन्द्वमा भएका बेला हाम्रो देशभित्रको कानुन तोडे तापनि त्यो के हुन्छ भने तपाईँको बाहिरका जुन देशका कानुन छ नि ती पनि आकर्षित हुन्छन् कि।
हो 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 हो
त्यसले हेर्नु भएन, जस्तै हाम्रा कति कमरेडहरू, हाम्रा कति सरकारका त्यो बेलाका कहीँ न कहीँ नाम आएका सेनाका होलान्, प्रहरीका होलान् अधिकारीहरू सर्टन देशमा जान पाएका छैनन् कि, जान पाएका छैनन्।
हो हो हो
तपाईँले हेर्नु भएन त्यो बेलायतमा एकजना कर्नल हो, उहाँ जाँदाखेरि रोकिनु भएको थियो।
कुमार लामा पक्राउ पर्नु भएको थियो, हो सेनाकै एकजना वरिष्ठ अधिकृत हुनुहुन्थ्यो। हो
त्यस्तै तपाईँले यस्तै हेऱ्यो भने त्योसँग जोडेका व्यक्तिहरू तपाईँको यो बेलायत होला, फ्रान्स होला, लगायत केही देशहरूमा तपाईँ ट्राभल नगरेको पनि तपाईँ देख्नुहुन्छ नि त।
तर अहिले रवि लामिछाने विषय चाहिँ मुद्दा चाहिँ यो चर्चा मानवाधिकार विषय चाहिँ अन्तर्राष्ट्रियकरण चाहिँ भयो होइन, जस्तो बीबीसीले समेत यो विषयमा अब यससँग सम्बन्धित व्यक्तिहरूसँग अन्तर्क्रिया अथवा अन्तर्वार्ता गरिरहेको छ, चासो लिइरहेको छ।
होइन,
बीबीसी भनेको अब बेलायती समाचार संस्था जसको विश्वभर नेटवर्क छ, उसले पनि एकदमै प्राथमिकता साथ यसको समाचारलाई अगाडि बढाइराखेको छ, प्रकाशन प्रसारण गरिराखेको छ क्या।
फेरि राम्रो नि यो त राम्रो हो। यसले गर्दाखेरि के हुन्छ, अब अदालतको आदेश, जुन अदालतले आदेश दिएको छ त्यसलाई पनि सरकारले टेर्दैन भनेपछि तपाईँ गयो यसरी कराउनु भए के छ भन्नुहोस् त?
हो हो हो, आवाज उठाउनु भाइ के छ त?
आवाज उठाउनु बाहेक के छ? तपाईँले आवाज उठाउनु भयो, हाम्रो मानवाधिकार करायो, बीबीसी कराए, तपाईँहरू कराउनु भयो, सबै मिडिया कराएको छ, सबले लेखेका छन्, जनता कराएका छन्, सरकार बाध्य भयो यहाँ ऊ लिएर आउन।
हो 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 हो
सरकारको टाउको त तलब हो नि त।
हो हो
अब यस्ता घटनाहरूले के हुन्छ भने तपाईँको रविजीले गल्ती गरेको छैन यदि सरकारले भने तापनि सरकार जबरजस्ती उ गर्न लागिरहेछ भन्ने किसिमले मान्छेले सोच्छन् कि सरकारले हो यस्ता कुराहरू सरकारले विचार गर्नुपर्छ कि सानसानो कुराहरू के हुन्छ, प्रत्युत्पादक हुन्छ कि सानसानो कुराहरू।
हो हो, त्यो भने सरकारकै लागि त्यो प्रत्युत्पादक हुन्छ होइन।
यो कुरा चाहिँ सरकार सेन्सिटिभ देखिन्न कि यस्ता कुरा सेन्सिटिभ हुन जरुरी छ भन्छु म त।
हो हो हो। अहिले हालै अब यो अलिकति यसैसँग सम्बन्धित एउटा प्रश्न, प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अस्ति संसदको बैठकमा सम्बोधन गर्दै के भन्नु भने अब भिजिट भिसामा गएर उतैको नागरिकता पनि दुई दुईवटा बिहा गर्ने अनि प्रमाणित अभियुक्त रवि लामिछाने लक्षित उहाँको टिप्पणी के, अनि अहिले मलाई अन्याय भन्ने प्रतिशोध भन्ने अनि 500 सयौँजना सहकारी ठगहरू जेलमा हुने अनि एकजना मात्रै राज्यले प्रतिशोध साध्ने त्यस्तो कुरा हुन्छ भन्नुभयो क्या।
हजुर, अनि फेरि यो राजनीतिकहरूको उसमा नजानुहोस् कि राजनीतिको भनाइ, राजनीतिको गेस्चरमा नजानुहोस्। राजनीतिको त के छ भनेपछि एकले अर्कालाई खुइल्याउने यिनीहरूले फेरि भन्न मिल्दैन।
होइन, प्रमाणित अभियुक्त भन्न मिल्छ अहिले अदालतमा विचाराधीन प्रधानमन्त्रीले भन्नुभयो।
अब उहाँले भन्नुभयो यो त के हो भनेपछि राजनीतिक बोली हो कि तपाईँले सबैले सबलाई गाली गरेको सुन्नुभएको छैन, एक्सट्रिममा गएर गाली गर्छन् कि एक्सट्रिममा गएर गाली पनि गर्छन्, भोलि दिन मिल्यो भने एकअर्का गए गालामा मै पनि खान्छन्।
ओहो ओहो ओहो
यो त राजनीतिज्ञहरूको तपाईँ बोलीमा आयो भने राजनीतिज्ञहरूको बोली यसरी घुम्छ कि लट्टु घुमे जस्तो मान्छेको दिमागै खराब हुन्छ कि भित्तामा पुऱ्याउने चाहिन्न, उनीहरूलाई प्रमाण पनि चाहिन्न।
ओहो, भित्तामै पुर्याउने गरेर भन्छन् होइन, प्रमाण पनि चाहिँदैन उनीहरूलाई, फेरि
र हो पहिला फेरि रविजी उहाँकै काखामा बसेको भनेर भन्थ्यो नि, त्यो बेला कार्टुन हेर्नुहोस् त होइन।
भने पुग्यो। हो हो हो, त्यति बेला उता फेरि रवि लामिछाने केही छैन कसै छैन, के को मुद्दा चलाउनु खोजेको, के काङ्ग्रेस भनेर काङ्ग्रेस विरुद्ध भनिन्थ्यो होइन, के को समिति माग गर्नु, रविलाई समिति नै बनाउनु पर्दैन भन्नुहुन्थ्यो उहाँले।
त्यसले गर्दाखेरि के हो भने मुद्दा चलाउनु पनि भन्ने हो होइन। यो त्यसले गर्दा के भने तपाईँ हरेक किसिमका उहाँहरूले बोलेका, एकजना उहाँको मात्रै मैले भने हरेकले बोलेका कुराहरू हेर्नुहोस् न, यो के हुन्छ राजनीतिक भाषाहरू हुन्, राजनीतिक बोली हुन् यिनीहरू, त्यसमा धेरै छिर्न पनि हुन्न भन्छु म त।
अब प्रधानमन्त्रीको विषयमा चाहिँ मल्लज्यू, जस्तो अब भदौ 31 र असोज 1 मा प्रधानमन्त्रीको भारत भ्रमण निश्चित भइसक्यो भन्ने कुराहरू आइराख्दाखेरि अहिले फेरि चीनको अब साङ्घाई सहयोग सङ्गठनमा पनि प्रधानमन्त्रीले यही भदौ 14 गते 18 गतेसम्म 4 दिने भ्रमण गर्ने कुराहरू आइरहेको छ। त्यहाँ भारतीय संरक्षक नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङसँग एकसाथ भेट हुने कुराहरू पनि आइरहेको छ, त्रिपक्षीय भेटको कुराहरू पनि आइरहेको छ, अथवा छुट्टा छुट्टै उहाँले भेट गर्न सक्नुहुन्छ, त्यो हिसाबले पनि चर्चा आइरहेको छ। तर यहाँ भारत भ्रमणको विषयमा चाहिँ फेरि अर्को कसरी चर्चा आइरहेछ भने झन्डै 15वटा जति तालिम प्राप्त कुकुरहरू भारतले नेपाललाई उपहार दिने, प्रधानमन्त्रीले कुकुर लिएर आउने भन्ने कुराले कतिपयले यसलाई उडाइरहेका छन्, कटाक्ष गरिरहेका छन्, यो अपमान हो, भारतले नेपाललाई गर्न खोजेको यो राम्रो व्यवहार होइन भनिराखेका छन्। तपाईँले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
होइन यो हाम्रो फेरि हरेक कुरालाई योभन्दा पहिला भैँसी दिँदाखेरि पनि यो हल्ला गरेका थिए नि त, मुरा भैँसी दिएको थियो नि त, त्यो पनि हल्ला गरे हो।
मुर्रा भैँसी होइन, मुर्रा भनेर उडाए
उडाउनु पाइँदैन कि एउटा के हुन्छ भनेपछि हामीले पनि त कहिले कहिले गैँडा दिन्छौँ नि त, कहिले कसैलाई हात्ती दिन्छौँ हामीहरू, कसैलाई गैँडा दिन्छौँ होइन।
हो, चिनलाई पनि गैँडा दिएको हामीले। हो
र तपाईँले योभन्दा पहिला पनि हेर्नुभएको होला साउथ कोरियाका कुन यो निकै वर्ष पहिला साउथ कोरियाले तपाईँको यस्तै गाईहरू पनि दिएको थियो कि उसलाई, के भन्छ नर्थ कोरियाले गाई दिएको पनि मलाई याद छ होइन।
हो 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 हो
यी कुकुर तपाईँ भुस्या कुकुर होइनन् कि। मलाई के लाग्छ भनेपछि नेपाल प्रहरीले कुनै ब्रिडहरू र त्यो पनि ट्रेन ब्रिडहरू डिमान्ड गरेको होला।
हो, ए नेपाल प्रहरी चाहिँ त्यो हो चाहनामा हुनसक्छ
मलाई के लाग्छ यो नेपाल प्रहरीको चाहनामा डिमान्ड भएको होला। यस्ता कुकुरहरू तपाईँको लाखौँ रुपियाँ पर्छन्। यी 2-4 हजारवाला 150 हामीले घरमा ल्याउँछ नि, 10,000 20,000 कुकुर ल्याउँछ, त्यो कुकुर होइनन् के, यो होइन, अपमान होइन।
मान्छे, यो अपमान होइन, नेपाललाई गरेको अपमान हो, कुकुर पठाएर हेर्न
र सबभन्दा राम्रो मलाई एउटा के पक्ष लाग्यो भने चाहिँ मान्छेले आफ्नो आफ्नो किसिमको डिबेट गरे तापनि हाम्रो प्रधानमन्त्री र इन्डियन प्रधानमन्त्रीको जुन गयामा जुन भेट हुने बोधगयामा भ्रमण,
भारतको बोधगयामा भनौँ भेट हुने कुरा त पहिला हैदराबाद हाउसमा हुन्थ्यो होइन।
यो होइन, यो जरुरी छैन। यो चाहिँ एकदमै पोजिटिभ मलाई किन लाग्यो भने तपाईँलाई याद होला जापानिज सिन्जो आबेलाई मोदीले कहाँ भेटेको थिए?
हो
महाराष्ट्रमा भेटेको थिए।
हो हो
त्यो किन भेटेको थियो भनेपछि त्यसको उद्देश्य थियो तपाईँको एक्सप्रेस ट्रेनको थियो कि उद्देश्य।
हो हो हो
र जुन सी जिनपिङ र मोदीले कहाँ झुला झुलेको थिए, गुजरातमा झुला झुलेको थिए कि।
हो हो।
मलाई के लाग्छ, बौद्ध गया भनेको त
गुजरात फेरि हिजो नरेन्द्र मोदी मुख्यमन्त्री हुँदाखेरि धेरै चिनिया लगानी भएको ठाउँ थियो, त्यो हिसाबले फ्रेन्डसिपको हिसाबले पनि त्यो महत्त्व दियो होला।
हो हो त्यो भयो।
अब बोधगयाको अर्को कुरा के हुनसक्छ भने नेपाल भारतको सम्बन्ध चिसिरहेको भनिराख्दाखेरि शान्तिको भावना फैलाउने होइन, विश्वमै यो भन्नाले गौतम बुद्धलाई एकदमै शान्तिको प्रतीकको रूपमा मानिन्छ नि हामीले, भगवान् गौतम बुद्ध।
होइन, शान्तिको
त्यो हिसाबले बोधगयामा भ्रमण हुनुको पछाडि त्यो नेपाल भारतको सम्बन्धमा शान्ति स्थिरता कायम होस् भन्ने पनि हुनसक्छ।
मलाई के लाग्छ होइन, शान्ति त्यति मात्रै होइन, मलाई के लाग्छ इन्डियाको पनि के उद्देश्य होला जस्तो मलाई लाग्छ कि। अब हाम्रो पनि उद्देश्य छ, हाम्रो यहाँ यत्रो लुम्बिनी छ, पारिपट्टि त्यत्रो बोध गया छ, र कहीँ बोध गया सर्किट लुम्बिनीसँग जोड्ने कुराहरू आउँछ कि सर्किटको रूपमा, त्यो त झन् महत्त्वपूर्ण किन हुन्छ भनेपछि हाम्रो यहाँ जति टुरिस्ट आउँदैन नि त्योभन्दा कहाँ कहाँ ठुलो सङ्ख्यामा चाहिँ टुरिस्टहरू बोध गयामा आउँछन् कि।
हो, ए त्यो अझै महत्त्वपूर्ण हुनसक्छ होइन। बोधगया र लुम्बिनीलाई एक ढङ्गले सर्किट बनायो भने नेपालमा पर्यटक उछालको रूपमा हुनसक्छ पर्यटन।
सर्किटको रूपमा जोडिदियो भने एउटा त्यो भयो हो। त्यसले गर्दा यसको म्यासेज त्यो होला जस्तो लाग्छ मलाई। र यो सँगसँगै मलाई के लाग्छ भनेपछि हामीले खालि कुकुरमाथि कुरा गरेको छ, यो बिचमा फेरि केही सम्झौताहरू पनि होलान्, केही एग्रिमेन्ट पनि होलान् कि हो, के नयाँ थप कुराहरू पनि होलान्।
हो, होइन, विक्रम मिश्री आउँदैछ नि भारतीय विदेश सचिव।
त्यसले गर्दा के छ यो पर्खिँदा बेटर हुन्छ जस्तो लाग्छ मलाई। र त्योभन्दा राम्रो एउटा कुरा के भयो भनेपछि सङ्घाई डायलगको जुन बैठक हुँदैछ नि त, अब त्यहाँ पनि भेट हुन्छ होला।
हो हो
फेरि हामीले एउटा चिज के बिर्सिनु हुँदैन भनेपछि भारतसँग जति तानातानी भए पनि नेपालको र भारतसँग डिपेन्डेन्सी र भारत जुन नेपालसँग डिपेन्डेन्सी छ नि त्यो अरू कोहीसँग हुन सक्दैन के।
हो हो
हामी त फेरि त्यहीँ पढेका हौँ हामीहरू होइन, हाम्रो साथीहरू पनि त्यहाँ छन्।
हो हो हो
यो खालि हाम्रो रोटी बेटी मात्रै भन्छ नि, रोटी बेटी भन्नुभन्दा पनि यहाँ त के छ भनेपछि दाइ यता बस्छ, भाइ उता बस्छ। मलाई याद छ एकजना हाम्रै साथी के भन्छ राजेन्द्र सिंह भण्डारी छ नि, हाम्रो एआइजी छ राजेन्द्र सिंह भण्डारी, राजेन्द्र सिंह भण्डारीको दोस्त सेकेन्ड हो कि थर्ड कजन यहाँ फर्स्ट सेक्रेटरी भएर आइरहेको थियो कि के भण्डारी भने यो इन्डियन एम्बेसीमा, त्योसँग सम्बन्ध छ कि।
हो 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 ए हो हो।
अब उसको बाजे, एउटा बाजेको सन्तान या कोही उतातिर गए, इन्डियामा गए, ऊ चाहिँ आइआरएस रेभेन्यू सर्भिसको भयो, ऊ त फर्स्ट सेक्रेटरी भएर यहाँ आइरहेको।
भाषिक, धार्मिक, सांस्कृतिक हिसाबले सम्बन्ध छ हाम्रो है, पारिवारिक सम्बन्ध जस्तो भयो अहिले त।
भाषिक धार पारिवारिक छ। अब हाम्रो झन् मान्छे त काठमाडौँ बसेर कुरा गर्छन्, झन् सुदूरपश्चिमतिर जानुहोस् त
बिहेबारी हुन्छ त्यहाँ होइन, अब त्यो जस्तो सिमानामा
हो बिहाबारी मात्रै, बिहाबारी मात्रै होइन, बिहाबारी त भनेको छुट्टै कुरा भयो, रोटीबेटी भयो।
हो
एक भाइ यता बस्छ, एक भाइ उता बस्छ, यो सम्बन्ध छ क्या हाम्रो उतातिर।
हो पारिवारिक हो, ब्रदरहुड भनौँ न।
पारिवारिक मात्रै होइन कि परिवारै दुईतिर बाँडेका छन्।
हो,
अब हामीहरूका आफन्तहरू के भन्छ जुन हाम्रो कैलालीको पारिपट्टि छन् हाम्रो आफन्तहरू,
चाहेर नचाहेर पनि त्यो अकाट्य सम्बन्ध तोड्न गाह्रो छ।
सकिँदैन, गाह्रो छ यो।
हो,
त्यसले गर्दा के छ भनेपछि यसलाई पोजिटिभ रूपमा लिनुपर्छ। र अब एउटा हितकारी हुन्छ।
सम्बन्ध सुधार्नु हामी सबैका हितका लागि हुन्छ, राम्रो
र एउटा सबभन्दा कमजोरी के छ भनेपछि जुन यसमा सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने भनेको डिप्लोमेसी हो कि, त्यसमा चाहिँ हामीहरू बहुत कमजोर छौँ है।
हो। हो
परराष्ट्र मन्त्रालय होला या जुन हाम्रो लिडरसिपमा तपाईँको यस्ता कुराहरूलाई जुन डिल गर्ने जुन क्षमता छ नि त्यो चाहिँ एकदमै कमजोर छ हामीहरूको।
हो हो,
र जहिले पनि हामीहरू चुक्ने या जहिले पनि हामीहरू ठगिने भनेको के हो भनेपछि कारण त्यही हो।
यसमा चाहिँ हामी सचेत हुनु पर्यो है।
यसमा एकदम सचेत हुनु जरुरी छ।
अहिले अब यो भन्नाले अब प्रधानमन्त्रीको विषयमा जुन ढङ्गले यो भ्रमणमा लिएर अतिरञ्जना गरिएको छ, यसो हुनु चाहिँ देशकै लागि राम्रो होइन।
फेरि देशको लागि राम्रो होइन कि तपाईँ यहाँभित्र उहाँले बोलेका कुरा या उहाँले केही उसमा यहाँ तपाईँ डिबेट गर्न सक्नुहुन्छ। जसरी मोदीको उसमा तपाईँ सोसियल मिडियामा गएर हेर्नुहोस् त मान्छेले आफ्नै किसिमले डिबेटहरू यो के भन्छ टिप्पणीहरू गरेका हुन्छन् कि। तर अर्कोतिर के छ भने जब मोदी बाहिर जाँदाखेरि उसँग फेरि करिब करिब पुरा देशै हुन्छ कि,
हो, अनि एकसाथ हुन्छ है।
एकसाथ हुन्छ कि।
तर यहाँ त नेपालमा त यहाँ पनि गाली गर्ने उता पनि गाली गर्ने, भोलि चुनावबाट कारवाही गरौँ न, तर प्रधानमन्त्री त प्रधानमन्त्री हो नि, यो स्वीकार्नुपर्छ
हो, देशको अस्ति अपरेसन सिन्दुरको हेरौँ त, अपरेसन सिन्दुरमा चाहे ती कङ्ग्रेसी हुन् चाहे बीजेपी हुन् चाहे जो हुन् सब एउटा थिए कि।
होइन। फेरि अब भारत स्वतन्त्रता दिवसको अवसरमा मोदीले फेरि पाकिस्तानले के चुनौती दियो भने अब न्युक्लियरको ब्ल्याकमेलिङ, न्युक्लियर युद्धको ब्ल्याकमेलिङ अब हामीलाई त्यसले केही हुनेवाला छैन भन्ने चेतावनी दियो। भन्नाले राष्ट्रको पक्षमा कसरी उभिरहेछ भन्ने कुरा त्यो पनि एउटा प्रश्न उठ्छ।
हो, पुरा देशसँगै हुन्छ कि। यो भारतको जुन हामी हेऱ्यौँ भने तपाईँको एउटा सुरक्षामा, अर्को यो जुन कुटनीतिको हामीहरू कुरा गर्छौँ नि, होइन त्यो त छुट्टै कुरा हो।
सिन्धु जलसन्धिको बारेमा उनले बोले।
त्यो सिन्धु जल सन्धि एउटा भयो, पाकिस्तानले त्यसलाई भत्काइन्छु भनेको छ नि त। उसले चाहिँ पाँचवटा, उसले के गरेको छ भने पाँचवटा मिसाइल राख्छु, पाँचवटा मिसाइल राखेर त्यसलाई हान्छु भनेको छ कि उसले त।
हो, त्यो न्युक्लियर वारको ब्ल्याकमेलिङ गर्यो भन्ने हिसाबले हो।
उहाँको के भन्छ फिल्ड मार्सलले त्यही भन्नुभयो, प्रधानमन्त्रीले त्यही भन्नुभयो।
हो, पाकिस्तानले
हो, त्यसले गर्दाखेरि के हो भनेपछि जुन यस्ता ठुला देशहरू छन् उनले एकअर्कालाई धम्काउने हो। न्युक्लियर उनी प्रयोग गर्ने गर्दैन यिनीहरू होइन।
हो हो,
त्यो त के हो भने चाहिँ दबाब राख्नु, दबाब दिनुको लागि यस्तो गर्छन्।
ब्ल्याकमेलिङ जस्तो होइन।
मैले मेरो भनाइ के हो भनेपछि होल भारत हामीहरू यस्ता कुरामा चाहिँ एक पक्षमा हुन्छन् कि एकतिर हुन्छन्
उनले अब सिन्धु जलसन्धिको विषयमा पनि नेपाल भन्नाले भारतीय पानी चाहिँ कसैको हितमा, दुश्मनको हितमा प्रयोग भइराखेको छ, भारतीय पानी भारतीय किसानहरूकै लागि हुनुपर्छ भन्ने हिसाबले उनले बोले।
उनले बोले। तर एउटा चिज फेरि इन्डियाले के बिर्सनु हुँदैन भनेपछि इन्डिया चाहिँ बिचमा हो कि त्यो पानी झन् माथिबाट आउँछ, इन्डिया बिचमा छ होइन, त्यो चाइनाबाट इन्डिया आउँछ, इन्डियाबाट तपाईँको चाइना जान्छ, किनकि त्यहाँ चाइनाको पनि कन्सर्न छ है।
हो, ए त्यो पाकिस्तानकै मुहान हो, हुनसक्छ त्यो। ए
यदि आफ्नो किसिमले चाइनालाई बन्देज लगायो, चाइनालाई दुःख दियो भनेपछि हामी पनि आफ्नो किसिमले रियाक्ट हुन्छ भनेर चाइनाले भनिसकेको छ कि।
हो,
त्यसले गर्दा के हो भनेपछि अहिले भारत र चाइनाको बिचमा मात्रै हेर्नुहुन्न, यो तेस्रो देश पनि जोडेको छ कि।
हजुर।
त्यसले
यहाँनिर अब यो चीन भ्रमणको विषयमा जसरी प्रधानमन्त्री जाने कुरा आयो, योभन्दा अगाडि राष्ट्रपति रामचन्द्र पौडेल जाने कुरा आएको थियो, तर उहाँलाई जान मान्नु भएन भन्ने कुरा नै आएको। तर कतिपय विश्लेषकहरूले विश्लेषण के गर्छन् भने उनलाई रोकियो भन्ने हिसाबले कुनै छिमेकीलाई रोकियो भन्ने कुरा राष्ट्रपति पौडेल नजानुको पछाडि केही कारण हुनसक्छ?
होइन, उहाँलाई जान राष्ट्रपति पौडेल जानै हुन्न, उहाँ चाहिँ कार्यकारी पदको मान्छे हो होइन, मोदी कार्यकारी हो र
हो हो
भारतको राष्ट्रपति आइदिएको भए उहाँ जान ठिक हुन्थ्यो होला।
हो,
दुनियाँभरिका कार्यकारी राष्ट्रपति आउने, कार्यकारी प्रधानमन्त्री आउने, हाम्रा राष्ट्रपतिले गएर गर्ने के त्यो भन्नुहोस् त।
ए ए सही
यदि उहाँलाई रोकेको हो भने पनि त्यो पनि बिल्कुल ठिक हो भन्छु म, त्यही हो।
हो हो।
त्यहाँ पिएम नै जानुपर्छ, किनकि अब त्यहाँ चाइना राष्ट्रपति अधिकार नभएको गर्ने के भन्नुहोस् त।
अधिकारी नभएको काम चलाउ राष्ट्रपति, आलङ्कारी राष्ट्रपति गएर के गर्ने हो र?
हो, अलङ्कारी राष्ट्रपतिको त के हो भनेपछि अब मेरो जानकारी अनुसार के अब हाम्रो प्रधानमन्त्री पछि उहाँको पनि भिजिट हुँदैछ कि उहाँ भारत हुँदैछ, उहाँ जानु होला, मन्दिर जाने, मस्जिद जाने, ऊ के भन्छ राजघाट जाने, फुल चढाउने, राष्ट्रपतिलाई भेट्ने, प्रधानमन्त्रीलाई भेट्ने होइन, नमस्कार गर्ने, फर्किने, त्यही त हो सद्भावना भेट हो नि उहाँको त होइन।
हो हो हो
अब हाम्रो प्रधानमन्त्री जानुहुन्छ, एक्जिक्युटिभ प्रधानमन्त्री उहाँले निर्णय गर्नुहोला, देशको फाइदाको लागि गर्नुहोला। र हामीले ध्यान दिनुपर्ने तपाईँको हाम्रो कुटनीति एकदमै कमजोर छ है। हाम्रो यो डिप्लोमेसीमा चाहिँ हामीहरू एकदमै कमजोर, अहिले मात्रै होइन, विगतदेखि हामीहरू हेरौँ जहिले पनि हामी चुकेको छौँ, डिप्लोमेसी चुकेको छौँ।
यसमा चाहिँ हामी सबै गम्भीर भएर लाग्नु पर्यो।
एकदम सचेत हुनु, गम्भीर हुनु जरुरी छ।